नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ गोपाल झा, उहाँ विश्लेषक, नेपाल ब्रोडकास्टिङ एसोसिएसनका पूर्वअध्यक्ष, आबद्धताका हिसाबले नेपाली कांग्रेससँग आवद्द हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अहिले चुनावको रापताप अलिक बढी नै राखेको अवस्थामा समाज कस्तो अवस्थामा गइराखेको छ भने हामी नयाँ हो, हामी नयाँ हो भन्ने सबै थियो, नेकपादेखि लिएर नयाँ भएर आएको भनेको कांग्रेस 2.0 देखि लिएर यता राष्ट्रिय स्वतन्त्र पार्टी र त्योभन्दा पनि नयाँ हो भन्ने उज्यालो नेपाल लगायतहरू। हामी नयाँ र पुरानोमा मात्र अल्झिराखेका छौँ या नयाँ पुरानाका एजेन्डागत रूपमा हामी अल्झिराखेका छौँ? कुन बाटोमा हो हामी?
धन्यवाद। यसको सबैभन्दा पहिला त हामी नयाँ हौँ भन्ने भन्न पाइन्छ, स्वतन्त्रता हो। तर यसो हेर्दाखेरि त कोही पनि नयाँ हुनुहुन्न, किनभने चरित्र नयाँ हुनुपर्छ र चरित्र अनुसारको व्यवहार पनि नयाँ हुनुपर्छ। देशलाई चाहिएको जुन जे कुरा हो खास नयाँपन, त्यो चाहिँ भयो भने नयाँ भन्न चाहिँ मिल्छ, नत्र भने नयाँ भनिएकाहरूको पनि भन्नेहरू पनि यसो हेर्दाखेरि त चरित्र त पुरानै देखिन्छ नि, होइन? नत्र भने तपाईँले भर्खरै अब यो समानुपातिकको लिस्ट हेर्नुभयो भने त नयाँ भनेका दलहरूको पनि त्यो छनौट प्रक्रिया त पुरानै चरित्र देखियो नि त।
बरु पुरानाहरूले केही सुधार गरेर ल्याए।
बरु त्यसमा चाहिँ म आउँदैछु त्यसमा। त्यसकारण के छ भने नयाँ भनेका पार्टी एउटा नामले नयाँ हुनु र व्यवहारमा नयाँ हुनु भनेको धेरै फरक कुरा हो। त्यसकारण अहिले नेपालमा कोही पनि नयाँ छैन, कोही पुरानो पनि छैन। यसो हेर्दाखेरि त अब समय कालखण्ड अनुसार चाहिँ स्थापनाको जुन भन्दाखेरि के छ भने सबैभन्दा पुरानो पार्टी त नेपाली कांग्रेस हो, त्यसपछि अब अहिले यसो कम्युनिस्ट पार्टी पनि पुराना छन्। तर सबैलाई एकै टोकरीमा राख्नुभयो भने त चरित्र के हुनुपर्छ भने नयाँपन हुनुपर्छ। 21औँ शताब्दीको जुन अहिले नयाँ पुस्ताले जुन खोज्या छ, नेपालले वास्तवमा जुन खोज्या छ, त्यो पनि नयाँ हुनुपर्छ मलाई लाग्छ।
परिष्कृत भएको हिसाबले चाहिँ सबैभन्दा बढी नयाँ र त्यो नयाँ पुस्ताले खोजेको एजेन्डा दिन सक्ने, समाधान दिन सक्ने पार्टी आजका दिनमा को चाहिँ तयार भएर आए जस्तो लाग्छ?
सबै आफू आफूलाई दावा चाहिँ गर्नुहुन्छ, सबै नेताहरू भन्नुहुन्छ कि हामी चाहिँ सुध्रिएर आइरहेका छौँ, आएका छौँ। चुनावमा जाने भनेको त्यो नारा भनेको करिब करिब उस्तै उस्तै नै हो। सबै पार्टीहरूको अब चाहिँ अहिले चाहिँ इलेक्सनको मेनिफेस्टो जुन छ नि, त्यो घोषणापत्र चाहिँ नआइसकेको अवस्थामा, एक दुईवटा पार्टीको आइसकेको अवस्थामा पनि प्रायः त्यही कुराहरू चाहिँ नि रिपिट हुन्छन् भन्ने बुझ्न सकिन्छ। रह्यो कि अब नयाँ भन्नेहरू नयाँ तरिकाले आउने जुन एउटा प्रयास गरिएको हो, त्यो चाहिँ तत्कालै भन्दाखेरि त नेपाली कांग्रेसको जुन अहिले विशेष महाधिवेशनबाट जुन अहिले नयाँ नेतृत्व चाहिँ छानिएर आउनुभएको छ, उहाँहरूले बरु नयाँपन देखाउने प्रयास चाहिँ गर्दै हुनुहुन्छ भन्ने बुझ्न सकिन्छ। किनभने उम्मेदवार छनौट प्रक्रियामा पनि उहाँले अत्यन्तै नयाँपन देखाउनु भएको हो। दोस्रो कुरा उहाँको जुन अहिले नयाँ सभापति गगन कुमार थापा जुन प्रकारले आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँले यति चाहिँ मतदातालाई कन्भिन्स गर्ने प्रयासमा हुनुहुन्छ कि बिल्कुलै पुराना कुराहरूबाट भएका कमी कमजोरीहरूबाट बरु आत्मालोचना गर्ने, त्यसलाई विश्लेषण गरेर अनि अगाडि बढ्ने हो। देशलाई जुन माटो सुहाउँदो जुन अहिले जुन आवश्यकता छ त्यसलाई हामी लिएर अगाडि बढ्छौँ भन्ने भन्दै हुनुहुन्छ र त्यसमा चाहिँ विश्वास गर्ने आधारहरू छन्।
तात्विक रूपमा, तुलनात्मक रूपमा हेर्ने हो भने गगन थापा त्यसरी हिँडिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो पनि भन्नु परेको छैन। गगन थापाले त्यसो भन्दा पनि उहाँलाई बाख्रा बाख्रा भनेर अहिले पनि लखेट्नुहुन्छ। तर नयाँ भनिएका पार्टीहरूका पछाडि जति कन्भिन्स गर्नै पर्दैन, कन्भिन्स नगरे पनि भिड छ। कसैले गलत भनिदियो भने सर्वसाधारण मान्छे अर्थात् कार्यकर्ता आफै कन्भिन्स गर्न आइदिन्छ, त्यसो होइन भनेर, अर्थात् गाली गर्न आइदिन्छ। त्यसो अवस्था चाहिँ किन बन्यो त? भिड चाहिँ त्यो परिष्कृत भएको शक्तिको पछाडि नलाग्ने अनि जसको पछाडि भिड छ ऊ चाहिँ परिष्कृत नभएको अवस्था, यो चाहिँ किन भएको हो?
मलाई लाग्छ कि यसमा चाहिँ थोरै करेक्सन गर्नुपर्ने हुन्छ। भिड त जुनसुकै नेताको पछाडि पनि लाग्छ नि। तत्काल कस्तो छ भने यसो हेर्दाखेरि त तपाईँले त उदाहरणको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताले जुन झापामा गएर जुन आफ्नो शक्ति प्रदर्शन गर्नुभयो, त्योभन्दा कम शक्ति प्रदर्शन त हर्क साम्पाङको पनि थिएन।
थियो
स्वयं ओलीजी हुनुहुन्छ, त्यहाँबाट चुनाव लड्दै हुनुहुन्छ, नेकपाका के अरे अध्यक्ष।
एमालेका।
नेकपा एमालेका अध्यक्ष, उहाँको पनि भिड पनि कम छैन। भोलि गगन थापाजी पनि त्यहाँ जानुहुन्छ र मलाई पुरा विश्वास छ। फेरि भिड भनेको मात्रै त्यो आकलन गरेर कुनै पनि एजेन्डाको पछाडि यतिका चाहिँ जमात छन् भन्ने कुरा त्यो अहिले नै निष्कर्षमा पुग्नु त्यति उचित चाहिँ हुँदैन, एउटा कुरा। अर्को कुरा के छ भने अहिले जुन सामाजिक सञ्जालमा देखिएको लाइक डिसलाइक अथवा जुन छ नि कमेन्ट्सहरू जुन छ नि वास्तवमा त्यो पनि एउटा नेपाली समाजको आस्थाको मानक त्यसैले मान्नुपर्ने पनि एउटा चाहिँ भुल हुन्छ कि भन्ने जस्तो लाग्छ।
ओके,
त्यसकारण त्यसकै पछाडि परेर हामीले चाहिँ अहिले नै विश्लेषण चाहिँ गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि जो अहिले भिड देखिएको छ त्यो निर्वाचनका लागि निर्णायक र उनीहरूले सोचे जस्तो होइन।
मलाई त्यस्तो लाग्छ। उहाँहरूको पनि प्रभाव रहन्छ, नहुने होइन, उहाँहरू पनि मतदाता नै हो। तर जति तपाईँले देखिराख्नु भएको छ होइन, ती सम्पूर्ण मतदाता नै त्यही क्षेत्रका मतदाता हुन् त्यो पनि त हुन सक्दैन नि त। त्यसको पनि त आधारहरू छ नि। बाहिर बाहिरबाट आएर मानव एक ठाउँमा ग्यादरिङ हुनु भनेको त्यही आधारलाई मानेर चाहिँ फेरि राष्ट्र निर्माणको लागि चाहिँ उहाँ त्यो अमुक व्यक्ति नै हुनुहुन्छ भन्ने त्यो धारणा बनाइहाल्नु त्यो मलाई लाग्दैन त्यति चाहिँ उचित हुन्छ।
एजेन्डागत रूपमा चाहिँ पुराना राजनैतिक दलहरूका कम्तीमा उनीहरूको वैचारिक धार के हो भन्ने स्पष्टता छ र त्यस आधारका एजेन्डाहरू के के हुन सक्छन् भन्ने पनि मोटामोटी थाहा हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका केही विषयहरू, महत्त्वपूर्ण विषयहरू अहिले पनि टुङ्गो लाग्न नसकेका वा उनीहरूले सभापतिले पनि एन्सर दिन नसक्ने खालका एजेन्डाहरू छन्। एकातर्फ हेर्दाखेरि चाहिँ एजेन्डाले यसपटकको जेनजी आन्दोलनपछि गत निर्वाचनहरू जस्तो निर्वाचन होइन, निकास दिनुपर्ने निर्वाचन भएका कारणले उनीहरूले किन कन्भिन्स गर्न सकेनन् र एजेन्डागत रूपमा रास्वपा चाहिँ किन क्लियर भएर आउन सकेन यत्तिको भिड हुँदा पनि?
अब यही एउटा चाहिँ बुझ्नुपर्ने कुरा छ। राजनीतिक पृष्ठभूमि चाहिँ बुझ्नुपर्छ। कुनै पार्टीमा एउटा माझेर आएका कार्यकर्ताहरू अथवा नेताहरूको जुन एउटा प्रस्तुति हुन्छ नि, अथवा त्यो पार्टीलाई बुझेको हुन्छ, त्यो सिद्धान्तलाई बुझेको हुन्छ। नेपाली काङ्ग्रेसको हकमा अथवा कम्युनिस्ट पार्टी नेकपा एमालेकै अथवा कम्युनिस्ट पार्टीको हकमा त उहाँहरूको 70 वर्षभन्दा बढीको इतिहास छ नि त। उहाँहरूको जुन कार्यकर्ता हुनुहुन्छ अथवा नेताहरू हुनुहुन्छ त्यो सम्पूर्ण पृष्ठभूमिलाई बुझेर आफूलाई चाहिँ त्यसपछि त्यो पार्टीप्रति आबद्ध गर्नुभएको पनि एउटा चाहिँ इतिहास छ। नयाँ आएकाहरूमा के छ भने कतिपय कुराहरूमा कन्फ्युजन छ। जेनजी आन्दोलनका भनिएका अगुवाहरूको पनि पछि पछि हेर्दाखेरि तपाईँले अन्तर्वार्ता, तपाईँहरूले पनि अन्तर्वार्ता लिनुभएको हो, उहाँहरू पनि त्यति बेला प्रश्न हुनुहुन्थेन। यसले के देखिन्छ भने त्यो खालि त्यो एउटा सर्टिफिकेट जुन एकाडेमिक सर्टिफिकेटले मात्र चाहिँ हुँदैन, त्यो एउटा अनुभवले पनि धेरै ठुलो भूमिका चाहिँ खेल्दो रहेछ। एउटा त त्यो कारण भयो। दोस्रो कुरा के छ भने कि नेताको उद्देश्य नै एउटा के हुन्छ भने कि बदला लिने भयो भने त सबै थोक नराम्रो भयो देशमा, त्यो भाष्य खडा गरेर त्यसको आधारशिला आधारमा अनि त्यसको टेकोमा जुन छ नि बसेर तपाईँले यदि भाष्य एउटा खडा गर्नुहुन्छ भने तपाईँ स्वयं कन्फ्युज हुनुहुन्छ। अहिले नयाँ भनिएका पार्टीहरूमा पनि करिब करिब त्यस्तै छ। कतिपय एजेन्डामा उहाँहरू चाहिँ कन्भिन्स के अरे आफूलाई नै कन्भिन्स गर्न सक्नु भएको छैन, क्लियर हुनुहुन्न।
क्लियर।
जस्तो हिजो रास्वपाका के अरे वरिष्ठ नेताको कुरा गर्नुभयो भने उहाँले सङ्घीयताको बारेमा दिएको भाष्य र अहिलेको उहाँको भाष्यमा कतिको फरक छ हेर्नुहोस्।
प्रदेश सभाको भोटिङ त उहाँले बहिष्कार नै गर्नुभएको हो।
भनेको उहाँ बहिष्कारै गर्नुभएको थियो, यदि ब्यालेट पनि लिनु भएन, यानि त्यति उहाँ चाहिँ कन्भिन्स हुनुहुन्थेन र अहिले उहाँले मत लिनलाई त फेरि त्यही सङ्घीयतामा फेरि कुरा बहस गर्दै हुनुहुन्छ। यसले के देखाउँछ भने त्यो परिपक्वता जुन छ नि, राजनीतिक परिपक्वता, त्यो खालि एउटा अमुक व्यक्तिलाई विरोध गरेर खडा हुने चाहिँ हुँदैन। त्यसको लागि
फेरि अहिलेको माहौल कस्तो पनि देखिएको छ, अर्थात् मनस्थिति भनौँ त्यसलाई, कस्तो देखिएको छ भने यो 32-34 वर्षको अवधि हेर्ने हो भने हामीले घोषणापत्र हेऱ्यौँ, एजेन्डा हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ नि त, त्यसले केही नदिँदो रहेछ। एजेन्डाले मात्र र वैचारिक राजनैतिक स्पष्टताले मात्र केही नदिने रहेछ। त्यो नायक खोजेको भेषमा पो जानुपर्ने हो कि हामी भन्ने छ। फेरि नायक भन्ने कुरा एउटा संरचना भएको उसमा नायक आउँछ, अर्को संरचना बनाउने गरी नायक आउँछ, हामी कहाँ त संरचना छन्। त्यो भाष्य अहिले सर्वसाधारणमा तयार भइरहँदाखेरि एजेन्डाभन्दा पनि यही समर्थनको राजनीतिले जित्ने सम्भावना त यसपटक देखियो र यो 30-34 वर्षमा एजेन्डाले मात्र नहुने रहेछ, हामी राजनैतिक बहसमै गिजो लिँदा रहेछौँ भन्ने त पुष्टि गरे नि होइन र?
एउटा कुरा म अलिकति फरक मत राख्छु। 2048 सालको जुन चुनावको पहिलो यदि चुनाव हेर्नुभयो भने त त्यति बेला त नेपाली कङ्ग्रेसले एउटा जुन बहुमत प्राप्त गर्यो र एजेण्डा त सेट गरेको थियो नि, नेपाली कांग्रेसले आफ्नो चाहिँ एउटा घोषणापत्र लिएर आएको थियो नि त, त्यो आधारमा बहुमतको सरकार बनेको थियो र त्यसैको आधारमा नेपालको जुन अर्थतन्त्रको जुन एउटा फाउन्डेसन खडा भयो नि, करिब करिब त्यसैमा अलिकति थोर बहुत दायाँ बायाँ कुनै कुनै बेला चाहिँ अब सरकारै धेरै परिवर्तन भएर पनि होला, तर करिब करिब त्यही फाउन्डेसनमा अहिलेको हाम्रो अर्थतन्त्र चलिरहेको छ नि त।
थियो।
त्यसकारण एउटा पार्टीले एजेण्डा त फिक्स गरे हो, तर के छ भने ती एजेण्डा फिक्स गरिसकेपछि त्यो
एजेन्डाको बाटोमा हामी गइसकेपछि त्यसलाई हामी अब एजेन्डामा गयौँ, अब हामीले चाहिँ कामका कुरा गर्नुपर्छ भन्ने कुरा त आजसम्म पनि हामी बहसमै छौँ।
नै यस्तो भयो नि त, त्यो नीतिमा आधारित कतिपय त उपलब्धिहरू पनि त छन् नि त, भएका छन् नि।
भए भए
जस्तो अहिले हामी तपाईँ जुन अहिले बसिरहेका छौँ एउटा टेलिभिजनमा, यो निजी क्षेत्रबाट सञ्चालित एउटा टेलिभिजनको कल्पना त 2048 सालपछि नै गरिएको हो नि त, होइन?
हो हो
त्यसकारण के छ भने, अनि यस्ता अनेकौँ छन् उदाहरण, त्यसकारण के छ भने त्यो नीति कांग्रेसले लिएको नीतिको आधारमा अहिले देश चाहिँ यहाँसम्म आएको, तर बिचमा बिग्रियो के त, यतिको आक्रोश किन, होइन? दुईवटा कुरा मेरो बुझाइमा, एउटा त राम्रा भएका कुराहरू हामीले बताउन पनि सकेनौँ, होइन हाम्रो।
ओके ओके।
त्यसपछि के छ भने दोस्रो कुरा के भयो भने वास्तवमा कि जुन स्थायी सरकार हुन्छ नि, ब्युरोक्रेसी, होइन, त्यसलाई हामीले राम्रोसँग डेलिभर गर्न सक्ने अवस्थामा चाहिँ एकदमै इफेक्टिभ तरिकाले, प्रभावकारी तरिकाले हामीले बनाउन सायद सकेनौँ कि जस्तो मलाई लाग्छ।
दलहरूले के गरिदिए भने संविधान चाहिँ त्यही त्रिशङ्कु संसदवाला बनाइदिए।
त्यसकारण
चुनावी घोषणापत्र र चुनावी सभामा जाँदाखेरि हामी त 165 नै जित्ने हो, 150 त जित्ने हो, 38 त जित्ने हो भनेर भने र त्यसका कारणले अझ थप नैराश्यता बढ्यो। उनीहरूले छिद्र चाहिँ एकातर्फ कानुनी रूपमा खोजिरहे, व्यवहारिक रूपमा सपना बाँडिरहे। त्यसपछि जनताहरू आज हुलुइयाको पछाडि लाग्न बाध्य भए। यसो भन्यो भने गलत हुन्छ।
यसो भयो कि अब यहाँले जुन भन्नुभयो कि जुन समानुपातिक जुन 110 सिटको प्रावधान राखेर त्रिशङ्कु हुने जुन अवस्था सिर्जना भयो, वास्तवमा सम्पूर्ण त्यो समानुपातिक सिटलाई नै दोष दिएर पनि त्यो अलिकति न्याय चाहिँ हुँदैन होला।
समानुपातिकलाई दिइनँ मैले, निर्वाचन प्रणाली समग्रतामा मिश्रितकै कुरा गरेँ।
निर्वाचन मिश्रित निर्वाचन प्रणालीलाई जुन छ नि वास्तवमा कि यो हुनु भनेको त एउटा आवश्यकता पनि थियो त्यति बेलाको। अहिले त म अझै भन्न सक्छु कि कमसेकम 15 वर्ष 3 निर्वाचन त अरू समानुपातिकलाई अगाडि बढाउनुपर्छ, यो मेरो व्यक्तिगत धारणा हो। यसकारण कि अहिले पनि मार्जिनलाइज कम्युनिटिजहरू, पिछडिएका वर्गका जुन छ नि प्रतिनिधित्व गर्ने अवस्था, प्रतिनिधित्व हुने त अवस्था त यतिकै डाइरेक्टमा जुन छ नि त्यो प्रत्यक्ष निर्वाचितबाट हुने अवस्था त छैन, तर उनीहरूको आवाज कसले भनिदिने हो? त्यही समुदायबाट आउने कुनै नेताले भन्ने हो। त्यसकारण त्यो रिजर्भेसनको जुन एउटा प्रावधान राखियो नि त्यो हुनु जरुरी थियो। हेर्नुहोस्, त्यसले राष्ट्र,
थियो तर दलहरूले कहाँ पुर्याइदिए भने त्यसलाई त श्रीमती, सोल्टी, गर्लफ्रेन्डसम्म पनि भर्ती केन्द्र त्यसलाई बनाइदिएपछि त्यसको रिफ्लेक्सन कहाँसम्म भयो त भन्दाखेरिमा नयाँ हो भन्नेहरूमा पनि भयो। किनभने हजुरबाउको बानी केही गलत छ भने नातिले पनि थोरै कम थोरै बढी मात्रै हो सिक्न त सिक्छ, किनभने घर परिवारको परिवेश त्यही हो, त्यही बनाएको त हो नि त आज।
तपाईँले सुरुमै मलाई प्रश्न गर्नुभएको थियो नि कि नयाँ प्रवृत्ति र पुराना प्रवृत्तिको कुरा हुन्छ। नयाँ प्रवृत्ति र पुराना प्रवृत्तिको साथसाथै एउटा ठिक प्रवृत्ति र गलत प्रवृत्तिको पनि कुरा आउँछ नि त। तपाईँले के चाहिँ केलाई अगाडि बढाउनु भयो? तपाईँको यति राम्रो एउटा चाहिँ संविधान बनाउनु भयो, म सबै थोक राम्रो छ भन्न मेरो मन सायद त्यो होइन, यसमा करेक्सन हुन्छ, हुनु पनि पर्छ। तर जुन समानुपातिकको जुन व्यवस्था गरिएको थियो नि वास्तवमा त्यो अत्यन्तै उच्च विचारका साथ राखेको थियो, त्यो नोबल त्यो थट राखेर गरिएको हो कि समाजमा पिछडिएका, कहिले पनि सिंहदरबारमा छिर्न नपाएका जुन समुदायहरू छन् नि उनीहरूको रिप्रेजेन्टेसन त्यहाँ होस्, महिलाहरूको रिप्रेजेन्टेसन त्यहाँ होस्, अपाङ्गहरूको रिप्रेजेन्टेसन त्यहाँ होस्, होइन?
हो।
यस्तो कुराहरू चाहिँ राखेर बनाइएमा त्यसमा विकृत जुन एउटा देखियो, एउटा जुन विकृति जुन देखियो नि, त्यो दलहरूले गरेको सबैभन्दा ठुलो, दलका नेताहरूले गरेको, दलहरूले के भन्छ, दलका नेताहरूले गरेका जुन सबैभन्दा ठुलो एउटा गल्ती थियो, त्यसलाई के छ भने त्यो करेक्सन गरिकन अहिले पनि अगाडि बढ्यो भने यो संविधानमा, यही संविधानले पनि देशको चाहिँ भविष्य चाहिँ राम्रो गर्न सक्छ भन्ने मलाई विश्वास छ।
कुन पोइन्ट हामीले आजको दिनमा सुधारिएर जानु पर्थ्यो? पुराना राजनैतिक दलहरूले पनि आजको दिनमा एमाले हेर्नुहुन्छ भने त भदौ 23 र 24 गतेको आन्दोलनबाट अपदस्थ शक्ति हो, उसमा हामीले कति परिवर्तन देखिरहेका छौँ। एकछिनका लागि छोडिदिउँ, वो अपदस्थ हो, चुनावमै भाग नलिन नै सक्थ्यो, बङ्गलादेशमा प्रतिबन्धै लगाइएको छ, त्यहाँसम्म भएन, हामी एउटा संवैधानिक बाटोमा गयौँ। तर हिजोको रियलाइजेसन त्यो पार्टीले कति गरिराखेको छ? भोलिका दिनमा सङ्गठनित रूपमा त त्यो ठुलो पार्टी हो, उसले फेरि सरकार बनाउने गरेको स्थिति आयो भने फेरि हामी योभन्दा ठुलो दुर्घटनामा जाने जोखिम छ कि छैन? र त्यो पार्टी चाहिँ किन त्यो कुरालाई रियलाइजेसन गर्न सकेन? कि त चुनावै नस्वीकारिदिया भए हुन्थ्यो, स्वीकारिसकेपछि एउटा रियलाइजेसन सहित आइदिएको भए हुन्थ्यो, किन यस्तो भयो?
सबैभन्दा फेरि त्यही प्रवृत्तिको कुरा आउँछ होइन। व्यक्ति परिवर्तन हुँदैमा अथवा व्यक्ति परिवर्तन नहुँदैमा त्यसले धेरै ठुलो चाहिँ फरक चाहिँ पार्दैन।
एमालेको त व्यक्ति परिवर्तन नभएका कारणले सबै यो भयो जस्तो पनि देखियो।
अब करिब करिब अब व्यक्तिगत रूपमा चाहिँ उहाँलाई आक्षेप लगाउनुभन्दा पनि त्यो पार्टीभित्र रहेका अरू पार्टी अरू नेताहरूको पनि त दायित्व चाहिँ बन्छ नि होइन। तर त्यो पार्टीमा कस्तो भयो भने कि एक व्यक्तिलाई नै सर्वेसर्वा मानेर जानुपर्ने अवस्था चाहिँ सृजना भयो। अब त्यो आन्तरिक कारणहरू त्यतातिर चाहिँ उहाँहरूकोलाई छोडिदिउँ होइन। तर नेपाली कांग्रेसमा के भयो भने यो प्रवृत्तिलाई काउन्टर दिने नै एउटा फोर्स तयार थियो होइन, र दियो पनि र ट्रान्सफर्म गर्यो आफूलाई होइन। कतिपय चिजमा अहिले वर्तमान सभापतिले त के छ आफूलाई भन्नुहुन्छ कि आवश्यकता छ भने हामीले आत्मालोचना पनि गर्ने, हामीले गरेका गल्तीहरूलाई सच्याएर अगाडि बढ्ने हो, त्यो भन्नु पनि धेरै ठुलो एउटा आँटको कुरा हुँदो रहेछ। तर त्यो चिज फेरि तपाईँले नाम लिनुभएको पार्टीमा चाहिँ देखिएन हेर्नु। त्यसकारण
नेपाली कङ्ग्रेसको रिफर्म चाहिँ हिजो विजय कुमार गच्छेदारहरूले टिकट पाउँथे, त्यो बेला आलोचना हुन्थ्यो, यसपटक पनि उहाँले टिकट पाउनुभयो। ससुराहरूको दुई दुईजनालाई एउटालाई समानुपातिक अर्कोलाई प्रत्यक्षमा राख्ने प्रवृत्ति उहाँका पनि देखिए। अरू अरू केही सामान्य गल्तीहरू देखिए, जे होस् पहिलेभन्दा अलिक कम चाहिँ देखियो, तर त्यसलाई पूर्ण रूपमा करेक्सन गर्न सक्ने अवस्थामा उहाँ पनि जानु भएन।
यसलाई जेनरलाइज गर्नु चाहिँ उचित हुँदैन, किनभने जो पार्टीका नेताहरूले जुन के अरे टिकट जुन पाउनु भएको छ नि अथवा समानुपातिकमा पर्नु भएको छ, उहाँहरूको योगदानको पनि त पृष्ठभूमि त हुन्छ नि, एउटा त स्ट्रङ पृष्ठभूमि हुन्छ होइन।
होइन, आजको दिनमा शेरबहादुर देउवाको योगदानलाई गगन थापाले त्यसरी लत्याउनु पर्ने त कारण थिएन नि त।
र नै मैले त्यसरी भने मेरो मनसाय त्यो पक्कै होइन, पटक्कै होइन। फेरि कुनै पनि इलेक्सन फेरि जितको लागि जित्नलाई पनि गरिन्छ नि, त्यो पनि त हो नि त, त्यो पनि एउटा आधार हुन्छ नि होइन होइन।
गरिन्छ। आज नुवाकोटमा कस्तो जितको आधार बनाउनु भयो गगन थापाले कि हामी परिवारवादका विरुद्धमा लड्छौँ भनेर अर्को वैकल्पिक पार्टीको उम्मेदवार आउने अवस्था उहाँले बनाउनु भयो।
तर कोइन्सिडेन्टली न परिवारका सदस्य हुनुहुन्छ नि उहाँ त, जसको तपाईँले इङ्गित गर्दै हुनुहुन्छ, त्यो त एउटा पार्टीमा एकै परिवारमा उहाँ पछि जोडिनु भएको त हो नि, तर त्योभन्दा अगाडि त उहाँ एउटा नेपाली कांग्रेसको नेता हो नि, एउटा नेता मात्रै होइन, यत्रो योगदान दिएको नेता हो नि त। त्यसकारण उहाँलाई उहाँको बारेमा जुन छ तपाईँले जुन इङ्गित गर्दै हुनुहुन्छ, त्यस कारण के छ भने यसलाई परिवारवाद अथवा व्यक्तिवाद चाहिँ भन्दाखेरि पनि फेरि यो अलिकति ट्रान्जिसनल फेज पनि थियो, उहाँलाई बेनिफिट अफ डाउट पनि दिनुपर्ने अवस्था चाहिँ छ वर्तमान सभापतिजीलाई, किनभने उहाँले यो समानुपातिक भइसकेपछि उहाँले यो टिकट बाँड्न चाहिँ मौका पाउनु भएको हो। त्यसमा पनि के छ भने पुरानालाई पनि त्यही अनुसारले चाहिँ जित्न सक्ने अवस्था यदि छ भने त्यति सम्मान दिनु पनि त एउटा युवा पुस्ताले दिनुपर्ने चाहिँ मलाई लाग्छ, र त्यसमा उहाँले कन्जुस्याइता गर्नुभएको चाहिँ छैन नि, त्यो पनि त हो नि त, त्यसरी पनि बुझौँ न।
नेपाली कांग्रेस रिफर्म भएर जाँदै गर्दा जस्तो अहिले शेरबहादुर देउबा पक्ष वा त्यो सात भाइ पक्षमध्ये केहीले त टिकट पाउनुभयो क्यारे, पूर्णबहादुर खड्का लगायतहरू अहिले पनि चुप्प लाएर बस्नुभएको छ। उहाँहरूले केही दिन अघि सभा गर्ने भनिएको थियो, त्यो पनि गर्नु भएन। उहाँहरूको मौनताले कङ्ग्रेसको यो निर्वाचनको बिचको अवधिलाई फाइदा गर्छ वा त्यसले केही घाटा गर्न सक्छ, अन्तर्घातको रोग फेरि बल्झिन सक्छ, पुरानै हो नि त।
उहाँले कतै त्यस्तो त भन्नुभएको छैन कि अब हामी चाहिँ असहयोग गर्छौँ भनेको, कहीँ पनि औपचारिक कार्यक्रममा अथवा अनौपचारिक रूपमा पनि बोल्नु भएको छैन, यो उहाँको महानता हो।
छैन।
दोस्रो कुरा, पार्टीमा अहिले पनि जुन वरिष्ठ नेताहरू जुन हुनुहुन्छ उहाँहरूले पनि सहर्ष यो निर्णयलाई स्वीकार गरेर चुनावमा जानुभएको अवस्था छ। त्यसकारण के बुझ्नुपर्छ भने त्यो दिन एउटा जुन महाधिवेशन भयो त्यसपछि पार्टी एक ढिक्का भएर नै अगाडि बढिरहेको भन्ने प्रष्ट सङ्केत छ, र यसमा चाहिँ धेरै ऊर्जा थपिएर अगाडि बढिरहेको अवस्था चाहिँ छ होइन। आन्तरिक एउटा डिस्कन्टेन्ट हुनु त्यो बेग्लै चिज हो, तर पार्टीको हितलाई नै भविष्यलाई नै प्रभाव पार्ने गरी अहिलेसम्म कुनै पनि प्रकारको जुन छ नि विरोधाभास उहाँहरूमा देखिएको चाहिँ छैन। त्यसकारण हामीले के बुझ्ने हो भने कि यो पार्टी अहिले एक ढिक्का नै छ र यसले राम्रो गर्छ।
मौनताले असर गर्दैन।
मौनता भनेको त अब कहिलेकाहीँ के छ भने स्वीकारोक्ति पनि त हो नि त,
कहिलेकाहीँ के पनि भइदिन्छ भने गगन थापालाई सार्वजनिक रूपमा शेरबहादुर देउवाले शुभकामना मात्र पनि दिइदिएको भएपछि ओहो ल नेपाली कांग्रेस अब स्वीकार्नुभयो, एक छ भनेर कार्यकर्तामा पनि त्यो भएको मनोबल पनि अझ उच्च हुन्थ्यो। त्यो पनि भइ नदिएका कारणले गर्दाखेरि कतै कतै केही नबोलिदिए पनि केही गरिहाल्नुहुन्छ कि भन्ने सामान्यतया सामान्यभन्दा सामान्य भए पनि एउटा मनोविज्ञान चाहिँ रहने रहेछ।
तर त्योभन्दा पनि कुरा के छ भने उहाँहरू एकदमै मैले बुझेअनुसार संवादमा हुनुहुन्छ।
ए
त्यसकारण त्यो संवादमा हुनु पनि एउटा उहाँलाई आशीर्वाद दिएको जस्तै बुझ्नु पर्यो भन्ने अहिलेसम्म त्यसरी बुझ्न सकिन्छ।
ओके, आजको दिनमा निकासको कुरा गर्ने हो भने यो निर्वाचनले चाहिँ व्यक्तिमुखी भइराखेको छ, बढी एजेन्डामुखी छैन। त्यो घोषणापत्र नआएर हो कि के हो, तर आजैदेखि हुनुपर्थ्यो, अझ बढी हुनुपर्थ्यो यो चुनावमा चाहिँ, किनभने हामी एउटा ट्रान्जिसनल फेजमा पनि छौँ जेनजी आन्दोलनपछि। निकास चाहिँ दिन्छ निर्वाचनले?
निकास दिनुपर्छ, त्यसरी बुझ्नुपर्छ यसलाई। किनभने लोकतन्त्रमा सबैभन्दा चाहिँ अत्यन्त राम्रो अभ्यास भनेको त चुनाव नै हो।
हो।
लोकतान्त्रिक तरिकाले चाहिँ चुन्ने, आफ्नो प्रतिनिधिलाई चुनेर सरकार बनाउने योग्य बनाउनु भनेको त यो त अत्यन्तै सुन्दर पक्ष हो। अब यो सुन्दर पक्षले पनि यदि निकास दिएन भने त के कसले निकास दिन्छ, केले निकास दिन्छ?
परिस्थिति चाहिँ त्यो निर्वाचन हुनु मात्रै निकास भन्दा पनि तत्पश्चातको परिणति हेर्ने हो भने चाहिँ तात्कालिक अवस्थामा जस्तो परिस्थिति देखिएको छ, किनभने रास्वपा एउटा पपुलर छ तर उसले पनि बहुमत ल्याउन सक्ने गरेको अवस्था अहिले पनि देखिन्न, किनभने पार्टी पूर्णतया कमजोर भएको पुष्टि हुने कुनै पनि आधार देखिँदैन। यस्तो अवस्थामा चाहिँ निकास चाहिँ कसरी दिन्छ त?
यस्तो छ। त्यसकारण नेपाली, माफ गर्नुहोला, हामी सम्पूर्ण मतदाताहरूले आफ्नो सुझबुझका साथ आफ्नो विवेक प्रयोग गरेर स्थायी त्यो एउटा सरकारको लागि जुन अहिले हामी चुनावमा होमिएका छौँ नि, होइन, कसले दिन्छ भने उहाँहरूले बुझ्नुहुन्छ नि त। किनभने पृष्ठभूमि पनि हेर्नु पर्यो नि, र पृष्ठभूमि मात्र भएर पनि साथसाथै त्यसको एजेन्डा। र फेरि मैले दोहोऱ्याएँ, जुन 48 सालमा जुन नेपालको एउटा लिबरल इकोनोमी, होइन, लिबरल सोसाइटीको पनि एउटा आधार त बन्यो नि, होइन। अहिले जुन हामीमा पनि धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुताको जुन एउटा हामीमा उदाहरणीय एउटा उदाहरणहरू हामी प्रस्तुत गरेका छौँ हामी नेपाली समाजले, यो भनेको त नेपाली कांग्रेसले 2048 सालमा बनाएको सरकार पछिको एउटा त्यो चरित्रलाई निरन्तरता दिएको हो, होइन।
51मा सामाजिक सुरक्षा लगायतका कुराहरू आए।
त्यसकारण यसलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। र योभन्दा पनि अहिले तत्काल देखिएको एउटा हामीसँग जुन समस्या के छ भने डिस्कन्टेन्ट छ हामीमा, भनेको अत्यन्तै एउटा चाहिँ हामीमा असन्तुष्टि चाहिँ छ। र त्यो असन्तुष्टिलाई कसरी चिर्न सकिन्छ भन्ने कुरा त अब आउने सरकारले आफ्नो प्राथमिकतामा त अवश्य राख्छ होला, मलाई पुरा विश्वास छ।
अहिले चुनावी घोषणापत्रहरू पनि लगभग लेखनको तयारी भइराखेको छ सबैजसो दलहरूको। तपाईँको नजरमा चाहिँ आजको दिनमा हामी कसरी चुनावमा जानु पर्थ्यो, हामीले कस्ता एजेन्डाहरू लिनु पर्थ्यो, यो आन्दोलनकै बेला पनि शासकीय स्वरूप नै फेर्ने कि भन्ने सम्मका विषयहरू पनि उठेका हुन्। अहिलेको रास्वपाको विधानमै हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भनेर लेखिएको छ, तर ऊ आज यस्तो अवस्थामा यही पुरानै व्यवस्थामा चुनावमा जानुपर्ने अवस्थामा छ। बालेन शाह स्थानीय सरकार स्वतन्त्र हुनुपर्छ भन्नेदेखि लिएर प्रदेश संरचनाबारे चाहिँ ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ भन्ने मान्छे यसरी गइरहनु भएको छ। जेनजीहरूले त्यही बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गराउनु त भने त्यसलाई सबैले रिजेक्ट गरिदिए, तर अहिले अभ्यास कस्तो हुँदैछ भने पहिले नै प्रधानमन्त्री घोषणा गरेर त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीकै झल्को दिने खालको अवस्थामा हामी गइराखेका छौँ। यसले चाहिँ कहाँ लान्छ?
संसदीय व्यवस्थामा अब यो चाहिँ एउटा नयाँ प्रयोग जस्तो देखियो। कहीँ न कहीँ हामीले युनाइटेड स्टेट्सको अथवा अरू कुनै देशको जुन छ नि यस्तै कपी गरेको जस्तो चाहिँ देखियो। तर समाजको संरचना जुन छ नि हाम्रो यति विविधता छ यो देशमा, अनलाइक युएसमा भन्दैछु, युएसमा पनि अब डिभर्सिटी चाहिँ हुन लागेको, तर त्योभन्दा हामी निकै एउटा जुन छ नि विविधता छ। यस्तो विविधता भएको समाजमा एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि मलाई लाग्छ कि यो चाहिँ त्यति उचित चाहिँ हुँदैन। म बारम्बार यही कुरालाई रिपिट गरेर बहस गर्न पनि म कैयौँचोटि चाहिँ बहस गरेको छु। यसकारण पनि यो चाहिँ नेपालको लागि यो माटो सुहाउँदो चाहिँ यो संरचना यस्तो चाहिँ त्यति चाहिँ उचित हुँदैन। तपाईँले एउटा कुरा बताउनु भयो कि शासकीय चाहिँ संरचनै परिवर्तन गर्ने भनेको यहाँले यदि सङ्घीयताको कुरा इङ्गित गर्नुभएको हो भनेको, त्योभन्दा पनि मलाई के लाग्छ भने कि नेपालमा त सबैभन्दा पहिला शासन गर्ने जुन एटिट्युड जुन छ नि, एउटा चरित्र छ होइन, मनोवृत्ति जुन छ नि, त्यसमा सबैभन्दा पहिले ठुलो परिवर्तन ल्याउनुपर्छ। र त्यसको लागि स्थायी सरकारमा जुन परिवर्तन गर्नुपर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने, उहाँहरूलाई भरोसामा लिएर जुन एउटा जुन डेलिभरी गर्ने जुन हामीमा जुन एउटा स्लो एउटा जुन रोग जुन छ नि अत्यन्तै बिस्तारै हामी रिल्याक्स भएर काम गर्छौँ, त्यति बेलासम्म खोलामा धेरै पानी बगिसकेका हुन्छ। त्यसकारण के छ भने आम जनतालाई भरोसामा लिनुपर्ने सबभन्दा ठुलो एउटा अहिले चुनौती हो। र त्यो चुनौती कसरी पार गर्न सकिन्छ भने यदि अब बन्ने सरकारले डेलिभरी सिस्टममा चाहिँ एकदमै अलिकति ऱ्यापिड गरिदियो होइन, त्यसपछि के छ भने ठिक छ, आर्थिक सुधारहरू पनि छन्, भौतिक संरचनाको कुराहरू पनि छन् र यसमा अलिकति हामीले ध्यान दियौँ भने नेपाली जनताहरूको धेरै ठुलो महत्त्वाकांक्षा लिएर अहिले नै जानुपर्ने म आवश्यकता चाहिँ देख्दिनँ।
अहिलेको चुनावपछि तत्काल हामीले जो पनि सरकारमा जान्छ त्यसले गर्नु के पर्छ र त्यसका लागि आजको दिनमा हामीले कस्ता चुनावी एजेण्डा लिएर चाहिँ जानुपर्छ त?
मैले यहाँलाई फेरि त्यही भने कि सबैभन्दा पहिले के छ भने प्रशासनिक जुन छ नि एउटा मनोवृत्ति, पछि गर्ने नगर्ने, यसमा धेरै ठुलो एउटा जुन छ नि त्यो 180 डिग्रीकै परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ छ।
त्यसका लागि के गर्ने?
त्यसको लागि त एकदम एउटा सशक्त दलको एउटा सशक्त प्रधानमन्त्री बन्नु पर्यो, क्यापेबल प्रधानमन्त्री हुनु पर्यो, उहाँमा इच्छा शक्ति हुनु पर्यो, उहाँको टिम डेडिकेटेड हुनु पर्यो र उहाँको सेक्रेटेरिएट पनि इमान्दार हुनु पर्यो। सेक्रेटेरिएट यदि ठुलो भएर पनि काम छैन, चुस्त दुरुस्त भनेको जुन छ नि एउटा सेक्रेटेरिएट उहाँले बनाएर अगाडि बढ्नुभयो भने उहाँलाई सघाउने प्रधानमन्त्री अथवा जुन कार्यकारी पोस्टमा जो हुन्छन् हामीले उसलाई सघाउने टिम कस्तो छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ।
त्यसका लागि चाहिँ कर्मचारीको विषय उठाइहाल्नुभयो। कर्मचारी मात्र होइन, हाम्रो मैले काम गर्ने पेसादेखि लिएर न्यायालयदेखि लिएर शिक्षकदेखि लिएर क्याम्पस सबै क्षेत्रमा जसरी हामीले तीव्र राजनीतिकरण पनि गऱ्यौँ यो राजनीतिक परिवर्तनपछि, त्यसले गर्दाखेरि हाम्रो राजनीति सबै ठाउँमा भयो, त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने आवाज पनि छ। त्यो चेन्ज चाहिँ कसरी गर्ने भने एउटा पार्टीको सशक्त प्रधानमन्त्री भएका कारण उसै अनुसार सबै चल्छन् र ठिक हुन्छ भन्ने हिसाबले अब हामी जानुपर्ने हो कि, अर्थात् संविधानसँगै बाँझिएकाले संविधान संशोधन गरेर भए पनि कम्तीमा कर्मचारी, कम्तीमा विद्यालय, कम्तीमा मिडिया, यसमा हुने राजनीतिकरण अन्त्य गर्नका लागि त्यो ट्रेड युनियन भन्ने जो छ त्यसलाई चाहिँ हटाउनै पर्ने हो।
तपाईँको यसको धेरै छोटो एन्सर हुन्छ, म तपाईँको यो कुराप्रति सहमत छु। म त्यही एन्सर दिन खोजिरहेको थिएँ कि यो ट्रेड युनियन जुन छ नि यो कर्मचारी अथवा यो पार्टी पछि होइन,
न्यायालयसम्म पनि अन्तिम आशाको केन्द्र
यसको कुनै काम चाहिँ छैन। हरेक ठिक छ, कर्मचारीको वेलफेयरको लागि एउटा ट्रेड युनियन, एउटा चाहिँ नेसनल लेभलको ट्रेड युनियनको महासङ्घ जरुरी छ होइन।
महासङ्घ भयो भने
समय समयमा सरकारलाई खबरदारीको पनि आवश्यकता पर्दो रहेछ, त्यसकारण त्यो जरुरी छ। तर पार्टी पछि ट्रेड युनियन र बोर्ड राख्ने भनेको जुन यो प्रवृत्ति छ, काम नगर्ने जुन छ नि, यो सम्पूर्ण चाहिँ हटाउनुपर्छ र यसको लागि संविधानै संशोधन गर्नु पर्यो भने आउने सरकार, आउने प्रधानमन्त्रीले त्यति आँट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
चुनाव पछाडिको राजनीतिक परिदृश्य चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
अब तुरुन्तै आकलन गर्ने अवस्था त छैन तत्काल, तर अब यो गतिविधिबाट त मलाई लाग्छ कि गगनजीको यो विशेष महाधिवेशन पछिको जुन ऊर्जा उहाँले जुन थप्नु भएको छ नि डेमोक्रेटिक फोर्सेसहरूमा एउटा, त्यो चाहिँ यसले धेरै एउटा सङ्केत गरेको हो र मलाई लाग्छ कि नेपाली कांग्रेस लार्जेस्ट पार्टीको रूपमा चाहिँ आउँछ, बन्छ।
के हुन सक्छ चुनावमै, के हुन सक्छ? दोस्रो,
दोस्रोमा म अहिले तत्कालै भन्ने अवस्थामा छैन। नेकपालाई पनि एमालेलाई पनि कम आकलन चाहिँ गर्नु हुँदैन, किनभने धेरै ठुलो सङ्गठन भएको पार्टी हो। मलाई लाग्छ कहीँ रहन्छ नेकपा एमाले र रास्वपाको बिचमा नेक टु नेक हुने दोस्रो प्रतिस्पर्धा चाहिँ हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो, दोस्रोका लागि प्रतिस्पर्धा हुने भयो।
मलाई नेकपा चाहिँ त जान्छ हो, नेकपा अहिले कमजोर भएर आएको छ।
नेकपा चाहिँ तेस्रो या चौथोमा जाने भयो। 21 पार्टी मिलाउँदा पनि त्यो पावर जेनेरेट गर्न नसक्ने के कस्तो रहेछ? अस्ति प्रचण्डजीको भाषण सुनिराखेका थियौँ, सबैभन्दा नयाँ त हामी हौँ भनेर भनिरहनु भएको थियो, किनभने पछिल्लो पटक नेकपा बनाउनु भयो नि त, त्यही भएर पनि होला। उहाँहरू किन यो अवस्थामा पुग्नुभयो?
उहाँको पार्टीमा पटक पटकको जुन डिभिजन होइन, पार्टीमा स्थिर नहुनु र पार्टीका नेताहरूमा पनि अति ठुलो महत्त्वाकांक्षा होइन, तर प्रचण्डले त्यसलाई कहिले पनि भाउ दिनु भएन, त्यो पनि हो।
हो हो
त्यसकारण के छ भने त्यो पार्टीबाट यदि प्रचण्ड स्वयं यदि हट्नुहुन्छ भने फेरि त्यो नेकपाको अस्तित्वको पनि ठुलो एउटा त्यहाँ एउटा प्रश्न चिन्ह चाहिँ छ, त्यो पनि यथार्थ हो त्यो पार्टीको लागि होइन।
हो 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 हो
त्यसकारण के छ भने पटक पटक चाहिँ पार्टी फुट्नु र नेताहरूमा देखिएको महत्त्वाकांक्षा होइन, त्यो महत्त्वाकांक्षाले गर्दा प्रचण्डलाई काउन्टर गर्न नसक्नु, तर आफै छुट के अरे त्यहाँबाट निस्किनु होइन, त्यो चाहिँ पार्टीलाई धेरै कमजोर बनायो होइन। जबकि कतिपय एजेन्डाहरू त, परिवर्तनका एजेन्डाहरू त नेकपाको प्रचण्डजीको स्वयंको पनि त राम्रै भन्नु पर्ला जस्तो लाग्छ मलाई।
हो हो।
भनेको उहाँले आफ्नो जोगाउन सक्नु भएन, जति जोडे पनि त्यो ठुलो बन्न सक्ने अवस्था भएन।
त्यो प्रभावकारी चाहिँ देखिएन।
अहिले मधेसलाई राजनीतिको एपिसेन्टर पनि बनाइएको छ। हुन त हरेक निर्वाचनमा बन्छ, तर यसपटक अलिक बढी। म त यहाँको उम्मेदवार बन्न आएको होइन, म त मधेसको छोरा बन्न आएको हो भनेर गगन थापा गएर भन्नुहुन्छ। अर्को फेरि मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भनेर काठमाडौँमा हुँदाखेरि नेवारी भेष देखाउने, मधेसमा गएपछि मधेसी छोरो बन्ने भेष बालेन शाहले देखाउनु भयो। त्यसै गरी नेकपाको एक महिना पहिलेको सभा हेर्ने हो भने यति ठुलो उपस्थिति देखिएको थियो कि भन्नुपर्ने केही छैन। पछिल्लो समय एमाले अध्यक्षले जुन अभिव्यक्ति दिनुभयो मधेसका प्रतिमा, त्यसले गर्दाखेरि मधेसमा एमालेप्रति चाहिँ अलिक काउन्टर जस्तो देखिन्छ। र मधेस केन्द्रित राजनीतिक एपिसेन्टर यसपटक किन बन्यो अलिक बढी?
दुईटा कारण छ। एउटा अङ्कगणित पनि हेर्नुपर्छ। 53 सिटको 51, माफ गर्नु होला, 32 र 21, 53 सिट छ होइन मधेसमा, 32 चाहिँ प्रत्यक्षमा र 21 समानुपातिक।
प्रदेश
अर्को कुरा बागमती पछि सबैभन्दा ठुलो जनसङ्ख्या पनि मधेस प्रदेशकै हो। 61 लाख जनसङ्ख्यामध्ये झन्डै झन्डै 35 लाखले भोट हाल्नेछन्, 35 लाख मतदाता छन्।
आसपास
त्यसकारण पनि मधेस एउटा एपिसेन्टरको रूपमा चाहिँ यसपालि चाहिँ 32 सिट प्रत्यक्षमा भनेको मायने राख्छ होइन। दोस्रो कुरा कांग्रेसको आधार भनेको जहिले पनि कांग्रेसले मान्दै आइरहेको आधार क्षेत्र भने मधेस हो, त्यो डेमोक्रेटिक भूमि हो होइन।
हो,
त्यसकारण के छ भने त्यो स्थापना कालदेखि नै, त्यसकारण पनि कांग्रेसले फेरि आफूलाई करेक्सन गर्दै त्यहाँ पुग्नु भनेको त्यो सामान्य नै रूपमै लिनुपर्छ।
स्थापना कालदेखि नै
रास्वपाको हकमा त्यो मधेस कार्ड खेल्न गएको हो, त्यसरी बुझौँ होइन। अरू पार्टीहरूको उपस्थिति चाहिँ न्यूनै छ भन्ने पनि होइन। भलै कुनै कुनै बेला चाहिँ एमाले अलिकति मधेसप्रतिको जुन भावना व्यक्त गरेको जुन छ नि त्यो भावनामा ठेस पुर्याएको अवस्था पनि कुनै कुनै बेला चाहिँ, त्यसकारण पनि मधेसप्रति मधेसीहरू एमालेप्रति त्यति चाहिँ खुला रूपले चाहिँ प्रस्तुत चाहिँ हुँदैनन्, तर फेरि बिगारिहाल्यो, एउटा त्यो पनि हो।
यो बिचमा एकपटक माहौल बनेको थियो, फेरि बिगारिहाल्यो।
त्यसकारण के छ भने मधेस एपिसेन्टर यसपालि राजनीतिको एपिसेन्टर बनेको हो। दोस्रो कुरा के छ, मधेस सहज पनि छ, अहिले बाटोघाटो हरेक ठाउँमा बनिसकेको छ होइन। त्यसकारण जनतासँग सम्म पुग्न चाहिँ सहज पनि छ।
नेपाली कांग्रेसको चाहिँ वैचारिक धार जति बलियो भए पनि नेपाली कांग्रेसको चाहिँ बीपीको पार्टी भनेर पनि धेरै भोट हाल्ने मान्छेहरू मधेसमा छन्। तर त्यहाँको ग्राउन्ड हेर्ने हो भने फेरि त्यहाँ लामो समय चाहिँ मधेसवादी दलहरूले पनि आफ्नो जनमत बलियो बनाए। यसपटक उनीहरू आफै कमजोर बन्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ के थाहा कि मधेसी जनताले यसपटक नयाँ राजनीतिक दलहरूलाई टेस्ट गरून्?
मधेसमा फेरि नयाँ राजनीतिक दलको पनि एउटा सामान्य रूपमा हेर्दाखेरि के छ भने सङ्गठन महत्त्वपूर्ण कुरा राख्छ। नेपाली कांग्रेसको सङ्गठन चाहिँ बलियो छ त्यहाँ, जनाधार पनि एउटा चाहिँ छ होइन, किनभने त्यो डेमोक्रेटिक भूमि हो नि त यसो हेर्दाखेरि त। दोस्रो कुरा के छ भने कि मधेसवादी पार्टीहरूमा पनि त्यो पनि फेरि टुटफुटको जुन राजनीति भयो नि होइन, त्यो आन्दोलनले दिएको म्यान्डेटलाई, त्यो शक्तिलाई त्यसलाई स्टेबलाइज गरेर अगाडि बढ्नुपर्ने मधेस चाहिँ उहाँहरूले चाहिँ सक्नु भएन। एउटा सबभन्दा ठुलो कमजोरी उहाँहरूमा पनि देखिएको त्यो। फेरि कुरा त्यही आउँछ कि प्रत्येक लिडर्समा एउटा अति नै महत्त्वाकांक्षा बढ्नु, सबैलाई नेता बन्नुपर्ने, सबैलाई अध्यक्ष नै बन्नुपर्ने, कुर्सी नै चाहिने। दोस्रो कुरा त्यहाँ पार्टीमा भएको जुन छ नि, जुन एजेन्डा लिएर मधेसलाई जुन चिज दिनु पर्थ्यो नि वास्तवमा उहाँहरूले डेलिभर गर्न सक्नु भएन। त्यो जस्तो कि तपाईँ आफै हेर्नुभयो भने डेटा हेर्नुभयो भने त अनइम्प्लोइमेन्ट एउटा धेरै ठुलो समस्या छ।
छ
राष्ट्रको मतलब राष्ट्रिय के अरे बेरोजगारीको जुन छ नि दर छ नि 10.7 छ होइन, यो एक वर्ष अगाडिको हो, अब यसपछि अब होला आउला नयाँ, तर मधेसमा जस्ट अलमोस्ट डबल छ, भनेको 21% अनइम्प्लोइमेन्ट छ त्यहाँ, भने बेरोजगारी समस्या छ भनेको जस्ट देशकै लिँदाखेरि 10.7 होइन अथवा 11 मानौँ, मधेसमा जस्ट डबल छ भनेको समस्या त्यहाँ छ होइन।
साक्षरता त्यस्तै छ, एउटा राम्रो विकास गर्न सकिने खालको अवरोध नहुने भूमि भए तापनि आज पनि काठेपुल तरेर त्यहीँ हिँड्नुपर्छ।
त्यति मात्रै पनि होइन, तपाईँको स्कुल ड्रप आउट हेर्नुहोस्, तपाईँको लास्ट इयरको डेटा हेर्दाखेरि तपाईँको के छ भने 7,70,000 विद्यार्थीहरू स्कुल ड्रप आउट चाहिँ भएकोमा त्यसको 60% त मधेसमै छ।
हो,
फेरि भनेको विकराल समस्या छ।
त्यो चाहिँ भूगोलले मात्र विकास नहुँदो रहेछ, भूगोलले मात्र सबै कुराहरूको सुविधा नपुग्दो रहेछ भन्नका लागि मधेस एउटा उदाहरण पनि हो।
यो चाहिँ
किनभने हामी कुनै समय कर्णाली साह्रै विकट छ भनेर भन्थ्यौँ, तर तथ्याङ्कले मधेसलाई विकट देखाउँछ। त्यसो चाहिँ किन भएको हो?
मैले तपाईँलाई त्यही भनेको, राजनीतिक इच्छा शक्तिको फेरि कमी जुन छ नि, मधेसले मधेस आन्दोलन पश्चात जुन एउटा नेतृत्व पायो नि, त्यो नेतृत्वले डेलिभर गर्न सकेन। त्यो एजेन्डा बोक्यो होइन, राजनीतिक एजेन्डा त एउटा ठाउँमा थियो, त्यो करिब करिब पुरा पनि भयो र पुरा हुने क्रममै छ होइन, पहिलेभन्दा धेरै सुधार भएको हो। तर वास्तवमा जुन एउटा फेरि अर्को पनि एउटा कारण यसको पनि छ कि केन्द्रीयकृत तरिकाले के अरे प्रदेशलाई अगाडि बढाउने जुन मनोवृत्ति, जुन काठमाडौँको मनोवृत्ति हो फेरि यो होइन, तपाईँ
त्यो चाहिँ अरू प्रदेशको सवालमा चाहिँ त्यस्तै हुँदा सूचकाङ्क ठिक हुने, मधेसलाई चाहिँ त्यो केन्द्रीकृत प्रवृत्तिले धेरै अप्ठ्यारो पार्ने।
फेरि म त्यसैमा आउँछु नि त, किनभने त्यहाँको राजनीतिकको नेतृत्वको जुन छ इच्छा शक्ति कमजोर र यताको केन्द्रीकृत मानसिकताले होइन, त्यो दुइटै चिज के भयो भने आपसमा को सफर गर्यो भने त्यहाँको जनता भनेको डेलिभरी नै दिन सकेनन् होइन। तपाईँको विकासको लागि जति खर्च गरिने जुन पैसाहरू छ नि होइन, त्यो स्रोत बजेट भनौँ, त्यो बजेट हेर्नुहोस् कति पर्सेन्ट हुन्छ र त्यसले दिने फेरि इम्प्याक्ट के छ त्यो पनि हेरौँ न त। भनेको त्यो विकासको पैसाहरू कस्तो जुन बजेट हामी खर्च गर्छौँ नि, त्यो करिब करिब त्यो बालुवा पानी हालेको जस्तो देखिन्छ त्यसमा। मधेसको कुरा गर्दैछु म। त्यस कारण के छ भने एक त राजनीतिक इच्छा शक्तिको कमी, डेलिभर गर्ने जुन छ नि एउटा मेकानिजमको पनि अस्तव्यस्तता होइन, दोस्रो केन्द्रीकृत माइन्डसेट होइन, जुन अहिले जुन छ नि यतातिर हाम्रो सङ्घीयमा कि हाम्रो कन्ट्रोलमा हुनुपर्छ होइन।
अभाव।
जस्तो एमालेका वर्तमान अध्यक्षजीले प्रधानमन्त्री भएको बेलामा त युनिटको रूपमा प्रस्तुत गर्नुभएको थियो नि प्रदेशहरूलाई, तर वास्तवमा प्रदेश भनेको युनिटको रूपमा प्रस्तुत गर्नु भनेको उनीहरूको क्षमता, उनीहरूको भावना, उनीहरूको राजनैतिक जुन एउटा जुन छ नि एजेन्डालाई तपाईँले अन्डरमाइन गर्नु सरह हो क्या। त्यसकारण सङ्घीयता भनेको त्यस्तो सङ्घीयताले डेलिभर गर्न सक्दैन भन्ने बुझ्नुपर्छ।
ओके, म कार्यक्रमको अन्तिममा पनि छु। अन्तिममा अहिले अब यो सबैतिर चर्चै छ, अन्तिममा चर्चाकै कुरा गरौँ। केपी ओली हारे भने त झापामा बुढा पनि भए, बुढेसकाल लाग्यो, अब आराम गरेर बस्लान् भनेर भन्न सकिएला। बालेन्द्र शाह हार्यो भने अवस्था कस्तो बन्छ? किनभने केपी ओलीले त अहिले पनि चुनाव हुन्छ कि हुँदैन कि भयो भने भन्ने जस्ता शब्दहरू उहाँले प्रयोग गरिरहनु भएको छ। बालेन्द्र शाह हार्यो भने त्यसले एउटा चाहिँ वैकल्पिक राजनीतिप्रतिको सन्देश के दिन्छ र अर्को कुरा चाहिँ उनी हार्यो भने यो भिडले के गर्छ?
भिडतन्त्रमा यदि विश्वास गर्नुहुन्छ भने त्यो त जे पनि गर्न सक्छ।
नगरी नहुने अवस्था पनि छ फेरि।
विश्वास गरौँ कि त्यस्तो नहोस्, यो देश सिस्टममा चल्नुपर्छ र हामीले जुन भदौ 23 र 24 गते जुन भोग्यौँ त्यस्तो नहोस्, कहिले पनि नहोस्।
ओके,
त्यसकारण भिडतन्त्रमा विश्वास गर्ने हरू छैनन् भन्ने हामी बुझौँ। अब एक दोस्रो कुरा यहाँले जुन भन्नुभयो कि दुईजना लिडरको जित हारको कुरामा कुनै पनि पार्टीका कुनै पनि नेताको जित हार हुँदैमा, जित हुँदैमा उसले सबै थोक पायो भन्ने पनि हुँदैन, हार हुँदैमा उसको राजनीतिक उसको यात्रा नै पूर्ण विराम लाग्छ भन्ने पनि बुझ्नु हुँदैन।
ओके, जितार।
त्यसकारण यो राजनीति भनेको एउटा निरन्तर चल्ने प्रक्रिया हो, यसमा जित हार हुन्छ, स्वाभाविक रूपमा लिनुपर्छ।
तर दुई पुस्ता राजनीतिक भिडन्तमा त्यो पनि क्षेत्र फेरेर एकजना त उहाँलाई हराउँछु भन्दै गइरहेको कारणले गर्दाखेरि पनि मैले यो प्रश्न गरेको हो। केपी ओलीको हार भयो भने त्यसले सन्देश के दिन्छ?
केपी ओलीको हार भयो भने सन्देश यही दिन्छ कि अब तपाईँहरू विश्राम गर्नुहोस् होइन, बेला भयो। जित भयो भने उहाँले राख्नु भएको जुन एजेन्डा जुन छ नि त्यसलाई अनुमोदन गरेको चाहिँ बुझ्नुपर्छ।
बालेन हार्नुभयो भने?
बालेन हार्नु भयो पनि मैले अघि नै भने कि बालेन पनि हार्नुभयो भने उहाँले जसरी केही एजेन्डाहरू लिएर अगाडि बढ्नु भएको छ नि, उहाँमाथि आम जनताले विश्वास गरेनन् कि यो उहाँको जसरी संहिताको एजेन्डाको कुरा गर्नुभयो, उहाँले जुन विरोधाभास जुन एउटा कुरा राख्नु भएको थियो, उहाँमाथि आम जनताहरू अहिले पनि सशङ्कित छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। नमस्कार।
उहाँ हुनुहुन्थ्यो गोपाल झा। उहाँसँग मैले समसामयिक राजनैतिक परिस्थितिमा केन्द्रित रहेर कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।